अभिवादन। आज सोभियत रुसका महाकवि भ्लादिमीर मायाकोभ्स्कीको जन्मदिन हो, 7 जुलाई। उहाँ 7 जुलाईको दिन जन्मिनु भएको थियो। यो विशेष दिनमा म उहाँको विशेष कविता तरुण कम्युनिस्ट गीत भनेर वाचन गर्न चाहन्छु। यो अलि लामो पनि छ, अलि छिटो पनि पढ्नुपर्ने हुन सक्दछ मलाई, र त्यही ढङ्गले बुझ्नु। यो प्राविधिक समस्या यसको यही छ। तरुण कम्युनिस्ट गीत। मृत्यु खबरदार, बनाउँछ, बिगार्छ, भत्काउँछ र उखेल्छ, बहन्छ, उर्लन्छ, सुसाउँछ, उडेल्छ, बोल्छ, थामिन्छ र गर्जिन्छ। युवा सैन्य लेनिनवादीहरूको, हामी नयाँ रगत सहरिया नसाका, सौम्य देह भावना जाल तानको धागो झैँ। लेनिन थिए, लेनिन छन्, लेनिन अमर रहनेछन्। लेनिन थिए, लेनिन छन्, लेनिन अमर रहनेछन्। शोकमा डुब्यौँ लिएर नयाँ लिएर गयौँ समाधिमा, शोकमा डुब्यौँ लिएर गयौँ समाधिमा लेनिनको एक अंश शरीर, तर मक्किने छैन, न त हुनेछ माटो र खरानी। लेनिनको अति महत्त्वपूर्ण काम, लेनिनको अति महत्त्वपूर्ण काम। मृत्यु फ्याँक आफ्नो तरवार, तेरो हुकुम छ झुट्टा, आकाशको केही बुतो चल्दैन अब। लेनिन थिए, लेनिन छन्, लेनिन अमर रहनेछन्। लेनिन छन्, लेनिन अमर रहनेछन्। लेनिन थिए, लेनिन छन्, लेनिन अमर रहनेछन्। लेनिन बाँचेका छन् क्रेमलिनका पाइलाहरूद्वारा, पुँजीको सिक्रीमा जकडिएकाहरूका नेता अमर रहनेछन् र धरती पनि गर्व राख्नेछिन् लेनिनको नामको। लेनिनको नामको अझै संसारभरि विद्रोहहरू छिड्नेछन्, सबै आँधीबेरीबाट कम्युनको बाटो खुल्नेछ। लेनिन थिए, लेनिन छन्, लेनिन अमर रहनेछन्। चिहानतर्फ लम्किएकी मरणासन्न कुप्रे बुढी मृत्युलाई सूचना। लेनिन र मृत्यु एक अर्काका बैरी, लेनिन र जीवन साथीहरू। जब्बर हुँदै सन्ताप हटाऊ, छातीले शोकको बाढी रोक, छातीले शोकको बाढी रोक। हामी नगरौँ सुक्क सुक्क, हामी नगरौँ सुक्क सुक्क। लेनिन थिए, लेनिन छन्, लेनिन अमर रहनेछन्, लेनिन अमर रहनेछन्। ऊ यहाँ लम्कनेछन् र मर्नेछन् हामीसितै। ऊ यहाँ लम्कनेछन् र मर्नेछन् हामीसितै, जन्मनेछन् प्रत्येकको जन्मसितै, शक्ति झैँ, ज्ञान झैँ र ध्वजा झैँ। धरती पैताला मुनि थरथर, धरती पैताला मुनि थरथर, चारै दिशातर्फ शब्दहरू लगाऊ धुन चक्कर, लगाऊ धुन चक्कर। लेनिन थिए, लेनिन थिए, लेनिन छन्, लेनिन अमर रहनेछन्। लेनिनले पनि त क ख हराबाटै सुरु गरेथे जीवन प्रतिभाको ज्यासल। सानै उमेरदेखि, तल्लै कक्षादेखि उफ्र लेनिनलाई भेट्टाउन, उफ्र लेनिनलाई भेट्टाउन। थरहरी हो, थरहरी हो ए गगनचुम्बी दरबार, सटहीको बजार गर्नेछन् करुण चित्कार। लेनिन थिए, लेनिन छन्, लेनिन अमर रहनेछन्। लेनिन थिए, लेनिन छन्, लेनिन अमर रहनेछन्। लेनिन महानभन्दा महानतम, तर यो चमत्कार पनि हो। सबै युगका शिशुहरूको सृजन। हामी समुदायका बच्चा हौँ, मांसपेशीको गुन्टा कस, दन्त छुरी ज्ञानमा धस। लेनिन थिए, लेनिन छन्, लेनिन अमर रहनेछन्। बनाउँछ, बिगार्छ, भत्काउँछ र उखेल्छ, हुडेल्छ, बोल्छ, थामिन्छ र गर्जन्छ। युवा सैन्य लेनिनवादीहरूको, युवा सैन्य लेनिनवादीहरूको। हामी नयाँ रगत सहरिया नसाका, हामी नयाँ रगत सहरिया नसाका, सौम्य देह भावना जाल तानको धागो झैँ। लेनिन थिए, लेनिन छन्, लेनिन अमर रहनेछन्, लेनिन अमर रहनेछन्। यो कविता मैले लेनिन गाथाको कविता सङ्कलनको प्रगति प्रकाशन मास्कोद्वारा प्रकाशित भएको पुस्तकबाट लिएको हुँ। यो कविता चाहिँ आजभन्दा झन्डै 20 वर्ष अगाडि नै मैले पोस्ट गरेको थिएँ र यो मैले पछि साहित्य प्रवाह समूह दार्जिलिङको र अर्को चौतारी समूह दार्जिलिङकैमा पनि पोस्ट गरेको थिएँ। अहिले मैले तिनै दुवै समूहहरूलाई सम्झिनुपर्छ, त्यसमा मैले यसलाई विशेष हाइलाइटका साथ चाहिँ पोस्ट गरेको थिएँ। कविको छोटो परिचय। सोभियत संघको महान् क्रान्तिकारी तथा सर्वहारा वर्गका कवि, काव्यात्मक भाषाका नवीन प्रयोक्ता, बीसौं शताब्दीको विश्व वाङमयमा ठूलो प्रभाव पार्ने व्यक्तित्व भ्लादिमीर मायाकोभ्स्की हुन्। यी सुप्रसिद्ध महाकविको जन्म 19 जुलाई सन् 1893मा भएको थियो, तर यसलाई नयाँ पात्रो अनुसार चाहिँ जुलाई 7मा जन्मिनु भएको भनेर चाहिँ किटानी गरिएको छ। दुईवटा पात्र चल्थ्यो, पुरानो र नयाँ, त्यसमध्येमा अहिले नयाँ पात्रो अनुसार उहाँको जन्म चाहिँ जुलाई 7मा भएको हो। उनको जन्मस्थल जर्जियाको बग्दादी गाउँ हो। किशोर अवस्थामै सन् 1905 का क्रान्तिकारी घटनाहरूमा संलग्न थिए मायाकोभ्स्की। महान् अक्टोबर क्रान्तिले कविको प्रारब्ध नै मोडिदियो र उनी क्रान्तिका सन्देश वाहक बने। लेनिन राम्रो, मिस्टेरिया बुफ, 15 करोड आदि उनका काव्यकृतिहरु सोभियत वाङमयमा समाजवादी यथार्थवादका नमुना स्वरूप छन्। उनका रचनाहरू विश्वका कैयौं भाषामा प्रकाशित छन्। रादुगा प्रकाशन मास्कोद्वारा नेपालीमा प्रकाशन गरिएको लेनिन गाथाबाट कविका तीनवटा कवितालाई संसारलाई उथल पुथल पारेको 19औं समाजवादी क्रान्ति दिवस अर्थात् अक्टोबर क्रान्ति दिवसको महान अवसरमा यी कविताहरूले लेनिनप्रति र समाजवादी क्रान्तिप्रति धेरै विषयहरू समेटेकोले प्रस्तुत गरेको थिएँ मैले त्यतिखेर। यो पेन्टिङ हामीलाई कोलम्बियाको मार्क्सवादी पत्रिका वर्कर्सले उपलब्ध गराएको पनि जानकारी गराइन्छ, तर मैले यहाँ प्रस्तुत गर्न सकेको छैन। मायाकोभ्स्कीको विषयमा विस्तृत लेख अरू अरू अङ्कमा प्रकाशित हुनेछन्, ती तयारी नै छन्, प्रस्तुत भइसकेका पनि छन्। यति भन्दै कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नछाड्नुहोला कमरेडहरू, साथीहरू, मित्रहरू, मेरा चाहिँ शुभचिन्तकहरू। प्रस्तोता जय कार्की, 19 जुलाई 2025। धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।